पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य एवं पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ। त्यस्तै हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित श्रृङ्खला सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश तथा विदेशमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np/live login गरी अनलाइनबाट वा हाम्रो पात्रो एप्स मार्फत प्रत्यक्ष रूपमा कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। त्यसैगरी कार्यक्रम खोपसमा प्रसारण भइसकेका विभिन्न श्रृङ्खलाहरू तपाईले कार्यक्रम खोपसको अफिसियल युट्युब च्यानल ख्वप सः मार्फत जुनसुकै समयमा पनि सुन्न सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण ख्वप सः टिम उपस्थित भइसकेका छौं। नयाँ रक्तदाताहरूका रूपमा युवाहरूलाई उत्प्रेरित गर्ने र नियमित रक्तदाताहरूलाई सम्मान गर्ने अवसरका रूपमा मानव शरीरमा भएका रगतका समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिनको अवसर पारेर विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 2004 देखि हरेक वर्ष जुन 14 तारिकका दिन विभिन्न नाराका साथ रक्तदान दिवस मनाउने गरिन्छ। यस दिवसलाई रक्तदाता दिवस समेत भन्ने गरिन्छ। रक्तदान अभियानमा साथ रहौं, जीवन बचाउँ भन्ने मूल नाराका साथ यस वर्ष रक्तदान दिवस मनाउँदैछ। समाजसेवी दयावीर सिंह कंसाकार नेपालको पहिलो रक्तदाता हुन्। यी सँगसँगै मानव जीवन बचाउने अन्य थुप्रै रक्तदाताहरूको योगदानप्रति कृतज्ञता स्वरूप एक नायक अभियानका रूपमा रक्तदान दिवस हरेक वर्ष मनाइन्छ। रगतको आवश्यकतालाई परिपूर्ति गर्ने रक्तदाताहरूको सम्मान स्वरूप नेपालमा 2070 ज्येष्ठ 30 र 31 गते प्रथम रक्तदाता सम्मेलन समेत आयोजना गरिएको थियो। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका सभापति मनोज कुमार थापा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा हरेक वर्ष जुन 14 गते मनाइने विश्व रक्तदाता दिवसको अवसरमा रगतको महत्त्व, रक्तदान कार्यक्रम व्यवस्थापन, नयाँ प्रविधिको प्रयोग लगायतका विषयमा विशेष कुराकानी गर्दैछौँ। र यी विषयमा कुराकानी गर्न लामो समयदेखि नेपाल सरकारले नेपाल रेडक्रस सोसाइटीलाई जिम्मेवारी दिँदै आएको रगतको व्यवस्थापन र त्यस सम्बन्धी जिम्मेवारी सम्हाल्दै आउनुभएका नेपाल रेडक्रस सोसाइटी भक्तपुर च्याप्टरका सभापति मनोज कुमार थापासँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष त यो बसाई एउटा महत्त्वपूर्ण दिवस विश्व रक्तदाता दिवस जुन 14 गते हामी मनाउँदैछौँ र त्यही अवसर पारेर अहिले अब नेपालमा रक्तदानको अवस्था कस्तो छ र नेपाल रेडक्रस सोसाइटीले यसैले कसरी व्यवस्थापन गर्दैछ र रगतको महत्त्वको विषयमा कुराकानी गर्दैछौँ। र सुरुमा जस्तै नेपाल रेडक्रस सोसाइटी भन्ने बित्तिकै अहिले रगत र नेपाल रेडक्रस सोसाइटी एउटा पर्यायवाची शब्दको रूपमा पनि आइरहेको छ। अझ भनौँ भक्तपुर त रगतको अभाव भयो भने या रगत चाहियो भने भक्तपुर जानु भन्ने पनि चलिसकेको भन्ने कुरा छ। के छ नेपाल रेडक्रस सोसाइटीले भक्तपुरमा विशेष त कसरी रक्तदानलाई व्यवस्थापन गरिरहेको छ, अलिकति बताइदिनुहोस् सुरुमा।
अब यो कस्तो छ भने नेपालमा नेपाल रेडक्रस सोसाइटीलाई नेपाल सरकारले यो रगतको व्यवस्थापन गर्ने जुन जिम्मेवारी प्रदान गरिसकेपछि नेपाल रेडक्रस सोसाइटीले समग्र भनौँ न हाम्रो केन्द्रीय सोसाइटीले नै रगतको चाहिँ जुन जिम्मेवारी नेपाल सरकारले चाहिँ हामीलाई दिएको छ र त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ र रगतको चाहिँ नि अब रगत चाहिने व्यक्तिहरूले रगत चाहिँ सहज तरिकाले चाहिँ प्राप्त गर्नुपर्छ भन्ने मान्यताले नेपाल रेडक्रस सोसाइटीले अहिले नेपालभरि नै करिब करिब 106वटा रक्त सञ्चार सेवाहरू होइन सञ्चालन, क्षेत्रीय रक्त सञ्चार सेवा, केन्द्रीय रक्त सञ्चार सेवा, जिल्ला र चाहिँ युनिट भनेर चाहिँ करिब करिब 106वटा चाहिँ रक्त सञ्चार सेवाहरू चाहिँ सञ्चालन गरेका छ। र यसको उद्देश्य चाहिँ के हो भने रगत चाहिने व्यक्तिहरूले चाहिँ सहज तरिकाले चाहिँ त्यसको चाहिँ रगतको चाहिँ व्यवस्थापन होस् र रगत पाउन् भन्ने नै हो। र अब अहिले कस्तो छ भने अब यो रगत भन्ने कुरो अब हामीले भनौँ न अहिले अब यो विभिन्न वैज्ञानिक प्रविधिहरूको आइराखेका होइन, वैज्ञानिकहरूले नयाँ नयाँ कुरा पत्ता लगाइराखेको कुरामा सबैको विकल्पहरू प्राय प्राप्त भएको छ, तर रगतको चाहिँ विकल्प प्राप्त भएको छैन होइन। किनभने यो रगतको कुनै कृत्रिम रगत बन्ने एउटा ऊ चाहिँ आधारहरू त्यहाँ त वैज्ञानिकहरूले पत्ता लगाउन सकिरहेका छैन।
आधार छैन,
त्यसकारण कसैलाई रगत चाहियो भने एउटा मानवलाई रगत चाहियो भने अर्को मानवले रगत दिनु नै पर्छ होइन, त्यो नदिकन त्यसको रगतको चाहिँ आपूर्ति हुँदैन।
अर्को मानवले पर्छ एकदम फुर्ती
त्यही भएर चाहिँ हामीले अब तपाईँहरूले पनि सुन्नु भएको छ, पहिला पहिला यो 2042-43 सालसम्म रगतको किनबेच हुन्थ्यो होइन, अहिले पनि अब काहीँ त्यस्तो रगतको किनबेचहरूको पनि भएको सुनिन्छ। तर नेपालमा नेपाल रेडक्रस सोसाइटीले यो जुन जिम्मेवारी हामीले पाइसकेपछि हामीले के सोच्यौँ भने यो रगतको किनबेच चाहिँ अन्त्य गरेर होइन, किनभने अब रगत बेच्नेहरूले होइन एउटा निश्चित टाइम 3 महिना पुग्नुपर्ने होइन, 3 महिनापछि डोनेसन गर्नुहुने, महिलाहरूले 4 महिनापछि डोनेसन गर्नुपर्ने जुन एउटा टाइम पिरियड र यसको चाहिँ समय अवधि हुन्छ, बेच्ने मान्छेहरूले त्यो नगरिकन जुन बेला पनि दिने होइन भएको हुनाले रगत चढाउनु पर्ने व्यक्तिले पनि रगतमा भएको तत्त्व प्राप्त गर्दैन होइन, र यता दिने मान्छे पनि चाँडो चाँडो रगत दिँदा उसको स्वास्थ्य पनि झन् अवस्था बिग्रिने भएको हुनाले हामीले एउटा के गर्यौँ भने होइन अब यो रगतको किनबेचलाई अन्त्य गरेर रक्तदाताहरू, स्वयंसेवी रक्तदाताहरू तयार गर्नुपर्छ, अब मान्छेले स्वइच्छाले रगत दिने भन्ने खालको चाहिँ बन्नुपर्छ भनेर नेपाल रेडक्रस सोसाइटीले यो स्वयंसेवी रक्तदाता तयार गर्ने हामी अभियानमा लाग्यौँ होइन।
समस्या हुने एकदम।
र त्यो अभियानमा लाई नेपालमा पनि के अरे यो नेपाल रक्तदाता समाज छ होइन, त्यो के अरे केन्द्रीय चाहिँ रक्तदान के अरे यो रगतको व्यवस्थापन गर्न भनेर ब्लड डोनर एसोसिएसन छ होइन, र उनीहरूले पनि यो रगतको चाहिँ स्वयंसेवी रक्तदाताहरूबाटै लिनुपर्छ भनेर त्यो खालको चाहिँ एउटा चाहिँ एडभोकेसी र त्यो खालको वातावरण बनाइराखेका भएर अहिले हामी चाहिँ जति पनि रगतहरू चाहिन्छ, जति पनि रगतको चाहिँ व्यवस्थापन गर्नुपर्छ त्यो चाहिँ स्वयंसेवी रक्तदाताहरूबाटै कलेक्सन गरेर हामीले त्यसको व्यवस्थापन चाहिँ गरिराखेका छौँ
त्यसै यो व्यवस्थापनको क्रममा अब नेपाल रेड क्रस सोसाइटीले अब नेपाल सरकारबाटै त्यो जिम्मेवारी पाएको हिसाबले, तर पछिल्लो क्रममा अब ब्लड ब्याङ्कको कुरा या रक्तदान अब रेड क्रस सोसाइटी मार्फत मात्र गर्न सकिने होइन कि अरूले पनि गर्न सकिने हो कि अस्पताल या कुनै ब्लड ब्याङ्कहरू मार्फत पनि गर्न सकिने अवस्था छ?
होइन। अब यस्तो छ, अब अहिले सुरु भइसकेको छ त्यो होइन। हिजो नेपाल रेडक्रस सोसाइटीको मात्र थियो होइन, त्यसलाई नेपाल सरकारले त्यसको जिम्मेवारी दिएको थियो।
हजुर
तर अब अहिले आएर चाहिँ अरूले पनि सञ्चालन गर्न सक्ने भनेर एउटा चाहिँ के त स्वास्थ्य विभागले एउटा नीति चाहिँ निकालेको छ होइन।
हजुर
त्यही भएर अहिले यो रोटरीहरू, लायन्सहरूले पनि ब्लड ब्याङ्क खोल्ने, हस्पिटलहरूले पनि ब्लड ब्याङ्क खोल्ने भनेर अब लागि परिरहेका छन् होइन।
गर
अब कति हस्पिटलले त खोलि पनि सकेका छन्। तर अब यो कस्तो हुँदो रहेछ भने जुन यो ब्लड ब्याङ्क खोल्ने दियो होइन, अब सरकारले अरूलाई ब्लड ब्याङ्क खोल्न दिँदा चाहिँ अब यो कति कम्पिटिसन हुने होइन। अहिले हामीले त देखिरहेका छौँ नि, हिजो नेपाल रेडक्रस सोसाइटीले मात्रै यसको जिम्मेवारी पाउँदा हामीले सहज तरिकाले ब्लडहरू कलेक्सन गर्थ्यौँ। अब अहिले कस्तो भयो भने यो डोनरहरूलाई चाहिँ अलिकति अरू खालका प्रलोभनहरू दिने, डोनेसन गर्ने सङ्घ संस्थाहरूलाई अलिक खालको बढी प्रलोभन दिने गर्नेले गर्दा यो रक्तदानमा पनि कम्पिटिसन जस्तो सुरु भएको छ। त्यसले गर्दा अलिकति यसमा चाहिँ अब भोलि फेरि यही किनबेचकै परम्परामा पुग्ने हो कि जान्छ कि भन्ने चाहिँ त्यो खालको पनि भइराखेको छ होइन।
जान्छ कि
अब हामीले चाहिँ के भनेका छौँ भने हो, सबैले खोल्न पाउनुपर्छ, सबैले त्यसको व्यवस्थापन गर्न पाउनुपर्छ, सबैले गर्न पाउनुपर्छ।
ठिक छ।
किनभने रगत नेपाल रेडक्रस सोसाइटीले मात्रै दिनुपर्छ भन्ने होइन, अरू सङ्घ संस्थाहरूले पनि त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो। तर त्यो व्यवस्थापन गर्दा स्वस्थ तरिकाले र स्वेच्छाको तरिकाले डोनेसन गर्नेहरूलाई कुनै प्रलोभनमा नपारिकन उनीहरूले डोनेसन गराउने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामी सबै चाहिँ लाग्नुपर्छ भन्ने खालको अब म पटक पटक चाहिँ यो विभागले राखेका मिटिङहरूमा होइन, पोलिसीहरू बन्ने क्रममा पनि म आफू सहभागी भएको छु होइन। किनभने एकचोटि म स्वास्थ्य समितिको केन्द्रीय स्वास्थ्य समितिको सभापति हुँदै गर्दा पनि किनभने मैले देखाएको छु रगत नपाएका होइन, रगत पाइँदैन कि भन्ने चाहिँ तनावमा भएकाहरूका चाहिँ पीडाहरू मैले महसुस गरेको छु, नजिकबाट मैले देखेको छु होइन। अघि तपाईँले पनि उठाउनु भयो नि, त्यही भएर हामीले चाहिँ के त रगत नपाए भक्तपुर जानु भन्ने नारा बनाएकै कारण पनि त्यही हो। त्यो म सभापति हुने बित्तिकै, भक्तपुर रेडक्रसको म सभापति हुने बित्तिकै यो नारा चाहिँ हामीले चाहिँ के अरे अब होइन के किनभने रगत नपाएका, रगत चाहिँ लिन चाहिँ के अरे अब पाइँदैन कि भन्ने मान्छेलाई चाहिँ त्यो एउटा चाहिँ तनाव होइन, कहाँ जाने, कहाँ गएर भौतारिने र चाहिँ अब अन्त गएर चाहिँ एउटा ठाउँमा पाइएन भने अर्कोमा पाउने कि नपाउने, यो खालको पीडा अब रक्तदाता के अरे रगत चाहिने व्यक्तिहरूको परिवार र रगत चाहिने व्यक्तिले चाहिँ त्यो खालको पीडा भोग्नु नपरोस् र यसको सहज व्यवस्थापन चाहिँ नेपाल रेडक्रस सोसाइटीले गर्नुपर्छ।
हेर्न परोस्।
जुन जिम्मेवारी नेपाल सरकारले हामीलाई दिएको छ त्यो जिम्मेवारी चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर त्यो खालको उद्घोषै हामीले गऱ्यौँ होइन। अब यो उद्घोष गर्दै गर्दा अब मैले भन्नै पर्छ, हामी अहिले 100 चाहिँ पुग्न सकेका छैनौँ, किनभने अब यो गाह्रो पनि छ 100 पुऱ्याउनलाई होइन। तर भक्तपुरमा कोही रगत लिन आयो भने हामी फर्काउनु चाहिँ खाली हात चाहिँ हामी फर्काउँदैनौँ भन्ने मान्यताले अब हामीले त्यो डोनेसनहरू बढाएका छौँ, सबै गरेका छौँ। तर एउटा कुरा मलाई जहिले पनि गर्व लाग्छ, जुन नारा हामीले बनायौँ त्यो नारालाई सार्थक बनाउन हाम्रो रक्तदाताहरू, रक्तदान गर्ने सङ्घ संस्थाहरूले भक्तपुर जिल्लालाई पूर्ण सहयोग गरेका छ क्या होइन। हामीले भन्न त भनिहाल्यौँ होइन, तर त्यसको व्यवस्थापन त कि रक्तदाता चाहियो कि रक्तदान गर्ने संस्था चाहियो होइन।
संस्था चाहियो एकदम एकदम।
त्यो खालको तनाव थियो, तर त्यसलाई चाहिँ हामीले चाहिँ रक्तदाता र रक्तदान गर्ने संस्थाहरूले हामीलाई चाहिँ ठुलो सहयोग गरिदिनु भएको हुनाले अहिले हामी सहज तरिकाले रगत नपाए भक्तपुर जानु भनेर हामीले भनेका छौँ होइन,
त्यो अनुसार हामी काममा अगाडि छौँ भनेर।
भइराखेको छ भनौँ न। हजुर
जस्तै अब रक्तदान त स्वयंसेवा हो, स्वेच्छाले गर्ने रक्तदान भयो र रक्तदान अझ सितैमा पनि गरिन्छ।
हजुर हजुर एकदम एकदम हजुर
अलिकति अब जनताले नबुझेको या गुनासो, हामी रक्तदान गर्दाखेरि चाहिँ सितैमा गर्ने, तर रगत किन्नु पर्यो भने चाहिँ पैसा पर्ने, के को पैसा पर्ने रहेछ सर?
हजुर हो होइन, एकदमै यो तपाईँले अहिले एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो, यो अब पटक पटक सोधिया प्रश्न पनि हो मलाई होइन। र अब यो कस्तो छ भने हामी स्वयंसेवी रक्तदाताहरूबाट रगत लिन्छौँ होइन। त्यो रगतलाई कलेक्सन गर्नको लागि पहिला त ब्लड ब्यागै चाहियो होइन।
चाहियो।
र त्यो ब्लड ब्याग रक्तदाताहरूले रगत दिएको ब्लड ब्यागमा चाहिँ त्यसको कलेक्सन गरेपछि त्यसलाई चाहिँ अब चाहिँ हामीले लगेर रक्त ब्लड ब्याङ्कमा पुऱ्याउनु पर्यो। त्यहाँ पुऱ्याइसकेपछि त्यसलाई स्टोरेज गर्नेदेखि त्यो लिएको रगतभित्र के के कुराहरू छन् त, अब त्यसमा चाहिँ कुनै रोग छ कि होइन, कोही हेपाटाइटिस बी भएका छन् कि, कोही एचआइभी भएका छन् कि, त्यो ब्लडमा कति खालको चाहिँ चाहिने तत्त्वहरू छ कि छैन, सबै खालको टेस्टहरू गर्नुपर्ने भएको हुनाले त्यो टेस्टको शुल्क मात्रै चाहिँ हामीले लिएका हौँ। त्यो रगतको शुल्क होइन कि रगतलाई व्यवस्थापन गर्न र त्यसलाई परीक्षण गर्न चाहिँ लाग्ने शुल्कहरूको मात्रै त्यो शुल्क चाहिँ अहिले अब ल्याएको छ होइन। त्यही भएर हामीले चाहिँ अहिले
कति पर्दो रहेछ सर यो? अब मतलब यसको यसको भन्ने हुन्छ होला नि।
अब यो कस्तो छ त्यसमा अब भनौँ न, मैले अब हामीले त्यहीँ अब यसमा काम गर्दै गर्दा होइन, अब हामीले त्यसमा चाहिँ के अरे सहयोग गर्दै गर्दा चाहिँ अब के हो त, के के को शुल्क लाग्छ त, कुन कुन कुराको चाहिँ शुल्क चाहिँ अब तिर्नुपर्ने हो त भन्ने कुराको हामीले पनि एउटा खालको चाहिँ अब अध्ययन गरेर त्यही अनुसारको शुल्क चाहिँ हामीले निर्धारण गरेका हुन्छौँ होइन। मैले अघि पनि भने नि ब्लड ब्यागको चाहियो होइन, एचआइभी एड्सको चाहियो, हेपाटाइटिस बीको चाहियो होइन। अनि अब त्यसलाई चाहिँ स्टोरेज गर्नको लागि चाहिँ फ्रिजहरू चाहियो, इलेक्ट्रिकको बत्तीहरूको चाहियो, प्राविधिकहरू चाहियो होइन।
चाहियो चाहियो।
सबै कुरा चाहिने भएको हुनाले त्यसको चाहिँ शुल्क अब हिजो भनौँ न 450बाट चाहिँ हामीले सुरु गरेका थियौँ होइन।
हजुर।
र अब अहिले बिस्तारो अब त्यसको किनभने अब वर्षैपछि त्यसको अब भाउहरू बढ्दै जाने होइन, कर्मचारीहरूको तलबहरू बढ्दै जाने, सामग्रीहरूको चाहिँ भाउ बढ्दै जाने भएको हुनाले अहिले त्यस्तो बिस्तारै त्यसको अलिअलि केही रेटहरू चाहिँ बढिराखेको छ। तर अब हामीले चाहिँ के भनेका छौँ भने जहिले पनि मैले स्वास्थ्य समितिको सभापति हुँदै गर्दा होइन, यो के अरे भक्तपुर जिल्ला शाखाको चाहिँ के अरे सभापति हुँदै गर्दा मैले पटक पटक के आवाज उठाएको छु भने कमसेकम रगत चाहिने व्यक्तिहरूले रगत निःशुल्क पाउनुपर्छ, त्यसको व्यवस्थापन नेपाल सरकारले गरिदिनुपर्छ होइन। एउटा किनभने स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले नागरिकको स्वास्थ्यको जिम्मेवारी लिइसकेपछि यदि रगत चाहियो, किनभने त्यो त कसैले लाने पनि चिज होइन, कुनै बेलामा त्यसको खर्च पनि हुने होइन, त्यसमा काहीँ कसैले करप्सन गर्ने पनि होइनन् होइन, कसैले नचाहिने मान्छे रगत लाँदै लाँदैनन्। जसलाई रगत चाहिन्छ, जसलाई डाक्टरले चाहिँ तँलाई रगत चाहियो, तँलाई रगत चढाउनु पर्यो भनेपछि मात्रै रगतको माग आउने हो नि। त्यही कारण त्यो रगत चाहिँ निःशुल्क हुनुपर्छ भनेर अब हामीले एडभोकेसी गरिरहेका छौँ र त्यो एडभोकेसीमा केही सफलताहरू पनि मिलिरहेका छ। जस्तै अहिले प्रदेश सरकारले होइन, अब यो जसले रगत किन्न सक्दैन, जो चाहिँ के त एकदम म चाहिँ स्वेच्छाले चाहिँ म गरिब छु, म चाहिँ के त रगतको शुल्क तिर्न सक्दिनँ भनेर उसले चाहिँ स्वेच्छाले घोषणा गर्यो भने उसले रगत फ्री पाउँछ, उसले त्यसको पैसा प्रदेशले तिर्दिन्छ भनौँ न होइन, प्रदेश सरकारले तिर्दिन्छ। त्यसको व्यवस्थापन अहिले हाम्रो नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरे रक्त सञ्चार सेवाहरूले त्यसको व्यवस्थापन गरेको छ।
गर्छ।
र अहिले भक्तपुर जिल्लामा पनि म भनौँ न अब अरूले जे गरून् गरून्, तर भक्तपुरका नागरिकले चाहिँ अब ब्लडको पैसा तिर्नु पर्दैन भन्ने खालको चाहिँ मैले अब त्यो एउटा वातावरण बनाउँदैछु। अब अस्ति चाउनारायण नगरपालिकाको कार्यपालिकाले अब चाउनारायण नगरपालिकाभित्र कसैलाई ब्लड चाहियो भने त्यसको शुल्क नगरपालिकाले तिर्दिने भयो होइन, त्यो एउटा खुसीको कुरा भयो।
हजुर।
यता मध्यपुरमा पनि अब मध्यपुरले चाँडै त्यो घोषणा गर्दैछ, त्यहाँ पनि कुरा भइरहेछ। सूर्यविनायक नगरपालिकासँग पनि हामीले कुरा गरिरहेछौँ, सूर्यविनायक नगरपालिकाले नि यो चाँडै घोषणा गर्दैछ। यता भक्तपुर नगरपालिकासँग पनि कुरा भइरहेको छ होइन। अब सकेसम्म चारैवटा नगरपालिकाले एउटा नागरिकको लागि ब्लडको शुल्क चाहिँ व्यवस्थापन गरिदियो भने र त्यो किनभने भक्तपुरको के अरे रेडक्रसको ब्लड ब्याङ्कलाई पनि र त्यहाँ रेडक्रस कर्मीहरूलाई पनि प्रेसर बढ्यो, किनभने कोही भक्तपुरले ब्लड पाएन, अब ब्लड पाइँदैन पाइँदैन भन्ने चाहिँ त्यो हटाउनु पर्यो, त्यसको व्यवस्थापन हामीले गरिदिनु पर्यो होइन।
हो।
यता रक्तदाताले पनि के महसुस गर्ने भने हामीले दान गरेको रगतलाई कमसेकम सरकारले अथवा नगरपालिकाले जिम्मेवारी लिइदिएको छ है भन्ने पनि भयो। रगत चाहिने व्यक्ति पनि अब मलाई चाहिने रगत चाहिँ मैले अब पैसाको लागि टेन्सन भएन, सरकारले निःशुल्क गरिदिनु भयो भन्ने पनि भयो।
सजिलो भएन,
यो गर्न सक्यो भन्ने चाहिँ उसमा लागिरहेको छु, अब प्रयास भइराखेको छ होइन, सफल पनि भइराखेको छ एउटा।
एउटा उदाहरणीय कार्य हुनेछ।
अनि त्यस्तै अब यतापट्टि उसलाई पनि मैले भनिराखेको छु, प्रदेश सरकारलाई पनि मैले के भनेको छु भने कमसेकम तिम्रो प्रदेशभित्रको नागरिकलाई रगत फ्री गरिदेऊ, यो क्याटेगोरी ऊ क्याटेगोरी फर्म भर्ने नबनाऊ, बागमती प्रदेशका सबैले रगत फ्री पाउने अब रगत चाहिनेहरूले भनिदेऊ, त्यसको व्यवस्थापन कमसेकम प्रदेशले गरोस् भनेको छ। यो पालिको बजेटमा हामी ल्याउँछौँ पनि भनिरहेका छन् होइन। अब कति हुन्छ हेरौँ, त्यो के हुन्छ, प्रयास हो गरेका छौँ हामीले
जस्तै यो रगत लिँदै गर्दाखेरि तपाईँले भन्नुभयो विभिन्न टेस्टहरू गर्नुपर्छ, भनेपछि रगत लिने जो किन्दै हुनुहुन्छ या प्राप्त गर्दै हुनुहुन्छ उहाँले त्यो रगत चाहिँ कतिको सुरक्षित छ भन्ने प्रत्याभूति चाहिँ कसरी गर्छ?
होइन। अब यस्तो छ, अब यो कस्तो भने ल्याबमै प्रयोग, यो त बाहिर त्यत्तिकै चाहिँ राखेर के अरे डोनरले दिएको ब्लडलाई त्यत्तिकै लगेर त्यहाँ थन्काएर होइन, त्यत्तिकै चाहिँ त्यो चिनीहरू तरकारीहरू बेचे जस्तो गरेर बेच्ने त हुँदैन होइन। यसको निश्चित ल्याब हुन्छ, निश्चित टेम्परेचर हुन्छ होइन। अनि एउटा ब्लडको टाइमिङ हुन्छ, कति ब्लड कति समयसम्म त्यो राख्नुपर्छ भन्ने हुन्छ।
सम्म राख्न मिल्छ।
अनि ब्लडभित्र के के छ त सबै कुराहरू त्यसमा चाहिँ के त साइगम राखेको ब्लड हुन्छ न हो कि होइन, सबै कुराहरू चाहिँ भएको हुनाले मात्रै त्यसको चाहिँ व्यवस्थापन गर्न शुल्क लाग्ने हो होइन। र हामीले के छ भने हामी जहिले पनि तपाईँहरूले अब अहिलेसम्म तपाईँहरूले सुन्नु पनि भएको छैन होला, कमसेकम हामीले दिएको ब्लडबाट कुनै व्यक्तिहरूलाई अप्ठ्यारो परेको, कुनै व्यक्तिहरूले चाहिँ मेरो ब्लडको कारणले मैले चाहिँ अर्को दुःख पाएको भन्ने त्यस्तो चाहिँ अहिलेसम्म हामीले बनाएका छैनौँ। र एकदम निश्चिन्त हामीले के भनेका छौँ भने ब्लड ब्याङ्कबाट निकालेको ब्लड तपाईँहरूले लाँदाखेरि पनि त्यो टेम्परेचर मेन्टेन गरेर लानुहोस्, कोल्ड चेन बक्समै लगेर लानुहोस् होइन, लाने बित्तिकै निश्चित त्यसलाई चाहिँ लगेर चाहिँ हस्पिटलको फ्रिजमा राखिहाल्नुहोस्, टेम्परेचर मेन्टेन गरिहाल्नुहोस् भनेर भनेका छौँ।
ठिक ठाउँ राख्नुहोस्।
त्यसकारण रक्त सञ्चारबाट लिएर गएको ब्लड निश्चिन्त तरिकाले यो सुरक्षित छ, यो चाहिँ के अरे प्रयोग गर्नको लागि उपयोगी छ भनेर विश्वास लिएर लाँदा चाहिँ हुन्छ एकदम। त्यो सबैजना एकदम कन्फिडेन्स साथमा हामी भन्न सक्छौँ यो चाहिँ।
एक पोइन्ट रगत एकजना रक्तदाताले दिइसके पछाडि त्यो रगत चाहिँ कतिजनाको लागि उपयोग हुने रहेछ सम्मको लागि के छ?
अब यो कस्तो छ भने पहिला पहिला भए चाहिँ अब यो 3-4 वर्ष अगाडि भए चाहिँ कस्तो भने होल ब्लडहरू मात्रै प्रयोग हुन्थ्यो होइन। डोनरले ब्लड दिन्थ्यो, त्यो होल ब्लडमै चाहिँ काउन्ट हुन्थ्यो, लगेर चाहिँ फ्रिजमा राखिन्थ्यो, टेस्टहरू गरिन्थ्यो र त्यही ब्लड अहिले पठाइन्थ्यो होइन।
त्यो रगत
तर अब अहिले विभिन्न प्रविधिहरूको विकास, अहिले कस्तो छ प्रविधि आइसकेको छ भने नेपालमा पनि आएको छ, तर महँगो छ त्यो होइन। एउटा ब्लडको लागि 25,000 भन्दा बढी तिर्नुपर्छ, त्यो महँगो छ, त्यो ब्यागै त्यस्तो खालको महँगो छ। अब तपाईँले डोनेसन गर्नुभयो भने मलाई पिआरपी मात्रै चाहियो भने त्यो तपाईँले ब्लड दिँदै गर्दा त्यो पिआरपी बन्छ र अरू ब्लड तपाईँलाई फर्किन्छ,
हजुर, ए आफैलाई फर्किने
आफैलाई फर्किन्छ। अब तपाईँले फेरि भोलि अर्को के अरे प्लेटलेट तपाईँले फेरि चाहिँ डोनेसन गर्न त्यसलाई 3 महिना कुरिरहनु पर्दैन। अब तपाईँले अब अर्को फेरि अर्को तपाईँलाई कसैलाई चाहियो, क्राई चाहियो अथवा केही चाहियो भने फेरि उसले अर्को त त्यही दिन पाइयो, दिएको छैन।
दिन पाइयो, किनकि उसले प्लेटलेट त दिएको छैन।
त्यो भएको भएर अहिले त्यो प्रविधि पनि आइसकेको छ। तर अब अहिले त्यो महँगो भएको हुनाले त्यति त्यो प्रयोगमा भइरहेको छ नि, तर नेपाल रेडक्रस सोसाइटीले त्यो सुरु गरिसकेको छ। र अब अहिले कस्तो छ भने अघि तपाईँको प्रश्न चाहिँ एउटा डोनरले डोनेसन गरेपछि एउटा होल ब्लडबाट चाहिँ कतिजनाले दिन सक्छन् भने यो 3-4 जनासम्म चाहिँ त्यसले पुऱ्याउन सकिन्छ। त्यसबाट क्रायो बनाउन सकियो, एफएपी बनाउन सकियो, प्लेटलेट बनाउन सकियो, होल ब्लड बनाउन सकियो होइन। त्यस कारण अहिले अब भनौँ न हिजो के थियो भने एकजनाले दियो त्यही एउटा ब्लड होल ब्लडै मान्छेलाई प्रयोग गर्थ्यो। अब रक्त रोगीलाई के चाहिएको छ, के रगत चाहिएको छ, त्यही मात्रै रगत दिने भयो। अब उसलाई अरू ब्लडको आवश्यक छैन। उसलाई तपाईँलाई क्रायो चाहिएको छ भने क्रायो दिन्छ, तपाईँलाई प्लेटलेट चाहियो भने प्लेटलेट दिने भयो, तपाईँलाई एफएपी चाहिएको छ भने एफएपी दिने भयो होइन। अब अरू तपाईँलाई आवश्यक छैन।
छैन।
त्यही भएर अब अहिले एउटा ब्लडबाट हामी 3-4 जनासम्मको लागि चाहिँ त्यसको व्यवस्थापन गर्छौँ। अब त्यो मेसिन पनि महँगो छ होइन, कम्पोनेन्ट बनाउनुपर्छ। अलिक फेरि त्यो कस्तो छ भने त्यो चाहिँ कस्तो छ भने तपाईँले दिएको 6 घन्टाभित्र मात्रै, पुरानो ब्लडबाट त्यो बन्दैन। फेरि कम्पोनेन्ट बनाउनलाई 6 घन्टाको ब्लड चाहिन्छ, डोनेसन गरेको फ्रेस ब्लड चाहिन्छ त्यो होइन।
ए फ्रेस फ्रेस फ्रेस
त्यसले गर्दा कहिलेकाहीँ के भन्छन् भने हामीले भन्ने बित्तिकै ब्लड पाइएन भन्ने कारण चाहिँ यो हो। अब होल ब्लड भए स्टोरेज हुन्छ, खुर्क दिन पाइयो, तर कम्पोनेन्ट त कहिलेकाहीँ के भन्छ त्यसलाई फेरि कस्तो भने 72 घन्टाभन्दा बढी राख्न मिल्दैन।
छ हुन्छ भयो छुट्याउनु
एफएपी भयो भने 6 वर्ष 6 महिना चाहिँ राख्न पाइन्छ अनि त्यसको टाइमहरू हुन्छ होइन। यो के अरे पिआरपी भन्ने कुरा चाहिँ 72 घन्टाभन्दा बढी त्यसलाई स्टोरेज गर्न मिल्दैन।
धेरै
अनि पिआरपी चाहिने भएपछि अनि मैले ब्लड पाइनँ, ब्लड ब्याङ्कले मलाई ब्लड दिएन भन्ने हुन्छ, किन डोनर माग्नु पर्यो, डोनर झिकाउनु पर्यो, बनाइदिनु पर्यो, टाइम लाग्छ नि होइन।
खोज्नु पर्यो। हो हो,
त्यसले गर्दा यस्ता यस्ता खालका समस्या आएछन्। अहिले अब त्यसलाई चाहिँ व्यवस्था गरेर अब अहिले नयाँ नयाँ पद्धति आएको हुनाले अब नयाँ नयाँ तरिकाले झन् सहजीकरण हुँदैछ अहिले।
झन् सहजीकरण हुँदैछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा हरेक वर्ष जुन 14 गते मनाइने विश्व रक्तदाता दिवसको अवसरमा भक्तपुर रेडक्रस सोसाइटीका सभापति मनोज कुमार थापासँग रगतको महत्त्व, रक्तदान कार्यक्रम व्यवस्थापन र नयाँ प्रविधिका प्रयोगको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। लगभग तपाईँसँगको यो बसाइको अन्तमा आइसक्यौँ र यो कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू जो रक्तदानप्रति आस्था राख्नुहुन्छ र रक्तदातालाई अलिकति स्वयंसेवी रक्तदाताहरूलाई उत्प्रेरित बन्नको लागि, मानवीय भावनाबाट उत्प्रेरित हुनको लागि तपाईँले कार्यक्रमको अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
अब यो मैले अघि पनि अलिकति कुरा उठाएँ, अब यो कृत्रिम रगत नबन्या भएर होइन एउटा मानवलाई चाहियो भने अर्को मानवले ब्लड दिनै पर्छ होइन। अब त्यसकारण यसको कहीँ कतैबाट अरू खालको व्यवस्थापन हुँदैन, मानवबाटै निकालेर त्यसको व्यवस्थापन हुने हो। त्यसको लागि अब व्यवस्थापन गर्नको लागि डोनेसन गर्नै पर्यो होइन। म सबै रक्तदाताहरूलाई चाहिँ र अब नयाँ युवाहरूलाई जो 18 वर्ष पुगेपछि जो रक्तदान गर्न इच्छुक अथवा रक्तदान गर्न चाहनेहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने म पनि एउटा चाहिँ नियमित रक्तदाता हो। हेर्नुहोस्, मैले पनि 103 पटक अहिलेसम्म डोनेसन गरिसकेको छु होइन।
हजुर।
त्यसको अर्थ के हो भने डोनेसन गर्दैमा केही हुँदैन भन्ने मान्यता हो। अनि फेरि हाम्रो शरीरमा कस्तो छ भने हाम्रो शरीरमा 3 महिनापछिसम्म मात्रै त्यो ब्लडले काम गर्छ, 3 महिनापछि फेरि नयाँ ब्लड सुरु हुन्छ। अनि त्यो खेर जाने ब्लड होइन, त्यो ब्लड डोनेसन गर्दा त्यसले केही कसैलाई केही हानि गर्दैन। तर मान्छेहरूमा के छ भने मैले दिँदा अलिकति घाउ बढेर रगत निकाल्दा त मान्छे डढेर आत्तिएर चाहिँ ऊ हुने हुनाले मेरो त एक एक पाउन्ड निकाल्यो भने मलाई केही हुने हो कि भन्ने खालको छ, त्यो भ्रम छ होइन। एउटा के भने रगत दिनु र नियमित रगत दिनु भने आफ्नो स्वास्थ्यको पनि परीक्षण पनि हो। तपाईँले रगत दिँदा तपाईँको प्रेसर जाँचिन्छ, तपाईँसँग कुनै सुगर छ कि छैन भनेर त्यो सबै कुराहरू हुन्छ होइन। तपाईँको ब्लडमा के के कुरा छ भन्ने कुराहरू हुन्छ, तपाईँको ब्लडमा हेमोग्लोबिन कति छ भन्ने कुरा टेस्टहरू हुन्छ होइन। तपाईँलाई कुनै रोग लागेको छ कि, तपाईँलाई एचआइभी भएको छ कि, हेपाटाइटिस भएको छ कि, तपाईँ कसैको सम्पर्कमा हुनुहुन्छ कि भन्ने कुरा सबै कुरा चाहिँ टेस्ट हुने हुनाले नियमित रक्तदान गर्दा आफूलाई फाइदा बाहेक कुनै कुराको बेपत्ता छैन हेर्नुहोस् होइन। त्यही भएर म कसैले सबैजना चाहिँ के अरे यो 18 वर्ष जो पुग्छन् युवाहरू, पहिलो 18 वर्ष पुगेको जन्मदिनबाट आफ्नो डोनेसन सुरु गरिहाल्नुहोस् तपाईँहरू होइन। एउटा मैले चाहिँ मेरो पहिलो म 18 वर्ष पुगेपछि मैले डोनेसन सुरु गरेँ, मैले रगतदान सुरु गरेँ भनेर सुरु गर्नुहोस् होइन। अनि हरेक आफ्नो जन्मोत्सवहरूमा र अरू विभिन्न खालका गतिविधिहरूमा अब 3-3 महिनामा गएर चाहिँ डोनेसन गर्नको लागि म सबैलाई एकदम आग्रह गर्न चाहन्छु। किनभने तपाईँले दिएको रगतले नै एउटा चाहिँ रगत चाहिने व्यक्तिको जीवन बच्ने हुनाले होइन, हामीले खेर जाने रगतलाई व्यवस्थापन गरेर त्यसलाई चाहिँ रक्तरोगीकाहरूसँग पुर्याउन सक्यो भने जीवन बच्छ र जीवन बचाउन तपाईँहरूको ठुलो महत्त्वपूर्ण योगदान हुन्छ। त्यही कारण के भनिन्छ, रक्तदान होइन, यो जीवनदान हो होइन। त्यो भएको भएर सबै रक्तदाताहरूलाई र रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब अहिले कस्तो हुन्छ भने रगत बिस्तारै कुरो विभिन्न भनौँ न, कहिले के अरे यो विश्वकप फुटबल भइदियो, कहिले खेतीपातीको कामहरू भइदिए, कहिले निर्वाचनहरू भइदिए, यसले गर्दा रगत डोनेसन गर्ने मान्छेहरू कम कम हुन्छन् कि होइन। अनि त्यो अब त्यसले गर्दा हो, मैले अब विभिन्न म भनौँ रातभरि फुटबल हेरेको छु होइन, म गएर डोनेसन गर्दा मलाई विकनेस हुन्छ कि भन्ने डरले दिइरहेको छैनन्। तर त्यसले गर्दा हामीलाई के समस्या पर्छ भने यता रगत चाहिने व्यक्तिहरूले समयमा रगत नपाउँदा मान्छेको जीवन खतरामा पर्न सक्छ। त्यही भएर हामी अलिकति सोचेर सम्झेर होइन हरेक समय चाहिँ रक्तदानको चाहिँ आयोजना गरेर रगतदान गर्ने चाहिँ व्यवस्थापन गर्न सक्यो भने रगत चाहिने व्यक्तिहरूको पहुँचमा चाहिँ हामी चाहिँ ब्लड ब्याङ्कलाई चाहिँ पुर्याउन सक्छौँ। र भक्तपुर ब्लड ब्याङ्क यो सबैको पहुँचमा पुर्याउने अभियानमा चाहिँ हामी अब लागिराखेका छौँ। तर यो सहयोग यसमा राजनीतिक कर्मीहरूको पनि त्यत्तिकै योगदान छ, सहकारीहरूको पनि त्यत्तिकै योगदान छ, कलेजका विद्यार्थीहरूको पनि त्यत्तिकै योगदान छ होइन। सबै हाम्रा चाहिँ उपशाखाहरूको सबै रेडक्रसका सबैको योगदान भएको हुनाले अहिले Bhaktapur Red Cross Bhaktapur blood bank भएको छ। सबैको होइन तिमीहरूले अन्त पाएन भने भक्तपुर जाऊ नि त्यहाँ त पाइहाल्छ भन्ने मान्यता चाहिँ अहिले देशैभरि भएको हुनाले म सबैलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू नियमित रक्तदान गरिदिनुहोस् होइन। र तपाईँले दिएको रगतलाई हामी सुरक्षित तरिकाले व्यवस्थित तरिकाले रगत चाहिने व्यक्तिसँग पुर्याउँछौँ र तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छौँ कि भक्तपुर जिल्ला शाखाले सञ्चालन गरेको ब्लड ब्याङ्कमा तपाईँहरूले ब्लड चाहियो भने तपाईँहरू एकदम मजाले आएर चाहिँ तपाईँहरू रगत लिएर जान सक्नुहुन्छ। त्यसको वातावरण हामी बनाउँदैछौँ र सामग्रीहरूको व्यवस्थापन पनि हामीले त्यही अनुसार गरेका छौँ। जापानिज रेड क्रसले हामीलाई टोटल्ली सहयोग गरेका छ होइन। त्यो भएको हुनाले म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँ रक्तदान गर्नुहोला। रगतदान गरेपछि तपाईँ आफू सुरक्षित हुनुभयो, आफू रक्तदान गर्न सक्ने चाहिँ तपाईँको शरीरले चाहिँ त्यो खालको चाहिँ व्यवस्थापन छ भन्ने कुरा बुझ्नुभयो। त्यो भएको भएर रक्तदान गर्नको लागि म सबैलाई एकदम अनुरोध गर्दै र यो चाहिँ अब भक्तपुर नगरपालिकाबाट सञ्चालित यो रेडियो एफएमको लागि पनि होइन, म एकदम तपाईँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम सान्दर्भिक विषयवस्तुमा तपाईँहरूले छलफल गरेर जनता सामु पुर्याउनु भएकोमा तपाईँ लगायत तपाईँको यो एफएमलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र रेड क्रस सोसाइटी भक्तपुरबाट रक्तदानको व्यवस्थापनमा गरिरहेका विभिन्न प्रयासहरू, नयाँ प्रविधिको प्रयोग र रगतको महत्त्वको विषयमा जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अनिश्चित गर्भपतन, गर्भधारण र सिजेरियन अपरेसन पनि पहिलेको तुलनामा बढेकाले रगतको माग पछिल्लो समय आकाशिएको देखिन्छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी रक्तदान जीवनदानको स्लोगनलाई सार्थकता दिँदै लामो समयदेखि नेपाल रेडक्रस सोसाइटीमा आबद्ध सदस्यहरूमध्ये सबैभन्दा बढी हालसम्म 128 पटक रक्तदान गर्नुहुने भक्तपुरका बसन्त श्रेष्ठको छोटो अनुभव प्रस्तुत गर्दैछौँ।
बसन्त कुमार श्रेष्ठ, मेरो घर चाहिँ नि पहाडमा भोजपुर, अहिले बालकोट बस्छु। म नेपाल रेडक्रस सोसाइटीमा केन्द्रीय कार्यालयमा कार्यक्रम संयोजकको रूपमा 28 वर्ष काम गरिसकेपछि अहिले म रेडक्रसको कर्मचारीको रूपमा छैन, तर स्वयंसेवकको रूपमा नेपाल रेडक्रस सोसाइटीको विशिष्ट सदस्य। म बागबजारमा डेरा परेर बस्दाखेरि रक्त सञ्चार केन्द्र पनि त्यहीँ र भृकुटी मण्डपमा घुम्ने क्रममा सबै मान्छेहरूको भिडभाड त्यहाँ देखिराख्ने, रगत लिने र रगत दिनेहरू, त्यही सन्दर्भमा मोटिभेट भएर चाहिँ मैले 2041 सालमाबाट रगत दिन थालेको हो। म अहिले 54 वर्षमा है, मैले 41 सालदेखि रगत दिन थालेको हो। प्राय म 90-90 दिनमा चाहिँ रगत दिन्छु। अब त्यसको मसँग चाहिँ एउटा विवरणहरू राख्ने गरेको छु र मेरो रगत ए पोजिटिभ हो। मैले चाहिँ नि रगत दिनु थालेको मोटिभेट भनेको म बागबजार डेरामा बस्दाखेरि रक्त सञ्चार केन्द्रको भिड देख्थेँ, कोही रगत नपाएर कोही रगत लिनेको भिड, र अनि त्यही क्रममा चाहिँ मैले र पहिलो रक्तदान चाहिँ नि 41 सालमा सुरु गरेको हो। त्यहाँबाट देशको विभिन्न ठाउँमा दिँदै आएको छु र अहिले मैले 128 पटक रक्तदान गरेको छु। हरेक नेपालीहरूले 18 वर्ष उमेर पुगेको युवाहरूले रगत दिन सकिन्छ, तर रगत दिँदाखेरि चाहिँ नि हामीलाई कुनै पनि खराबी हुँदैन, किनभने हाम्रो शरीरमा भएको रगत हामीले कसैलाई दान गरेर जीवन बचाउन सकिन्छ भने त्यत्तिकै नदिकन रह्यो भने त्यो रगत त्यत्तिकै खेर जान्छ। खेर जाने रगतलाई हामीले कसैको जीवन बचाउनको लागि चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले र आज म यहाँहरूलाई यो विश्व रक्तदाता दिवसको उपलक्ष्यमा हरेक जुनको 14 तारिकमा विश्वभरको स्वयंसेवी रक्तदाताहरूलाई उत्प्रेरित गर्नको लागि यो रगतको यो कम्पोनेन्टहरू, ग्रुपहरू पत्ता लगाउने एउटा डाक्टर हुनुहुन्छ कार्ल, उहाँको जन्मदिनलाई आधार मानेर WHOले सबै रक्तदाताहरूलाई उत्प्रेरित गर्नको लागि उहाँको जन्मदिन जुन 14 भएको हुनाले र त्यही अवसरमा रक्तदातालाई उत्प्रेरित गर्नको लागि विश्व रक्तदाता दिवस हरेक जुनको 14 तारिकमा मनाइन्छ र त्यही अनुसारमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। रक्तदानको रक्त सञ्चार केन्द्रलाई चाहिँ नि ब्लड ब्याङ्कको रूपमा सोचेर चाहिँ नि आफूले रगत नपाए खोजेको बेला नपाउँदाखेरि पनि धेरै मान्छेहरू उत्प्रेरित नभएको अवस्था। तर यो ब्याङ्क होइन, किनभने ब्याङ्कमा पो हामीले राखेको पैसाको ब्याज आउँछ, चेक काटेर निकाल्न पाइन्छ। तर रक्तदान मैले गरेको छु, मलाई चाहियो भन्ने होइन कि हामीले दिएको रगतबाट मान्छेको जीवन यो मानवीय भावनाबाट अर्पित भएको व्यक्तिले दिन सक्छ। तर त्यसको लागि मान्छेलाई डर, मैले रगत दिएँ भने त मलाई केही होला कि भन्ने चाहिँ नै डर हुन्छ। तर अहिले यो प्रविधिको जमानामा मान्छेले चाहिँ विभिन्न आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा दिन सकिन्छ। तर रगत खेर जान्छ भन्ने कुरा चाहिँ नि मान्छेलाई थाहा छैन, किनभने हामीसँग एउटा वयस्क मानिसको शरीरमा 5 देखि 7 लिटर रगत हुन्छ नेपालीहरूको औसत स्वास्थ्यको हिसाबले। त्यसमा हामीले 400 ml 300 ml रगत दिँदा केही पनि फरक पर्दैन। म सबै युवाहरूलाई, युवतीहरूलाई अझ रगत दियो भने त मेरो अनुभव चाहिँ सुगर, प्रेसर आदि इत्यादि चाहिँ मलाई छैन। यो सायद यही रगत नियमित दिएको आधारले हो कि मलाई यो अहिले 54 वर्ष भए, मलाई सुगर, प्रेसर यस्ता त कुनै समस्याले छोएको छैन। किनभने मैले चाहिँ नि रगत दिएको कारणले पनि होला, एउटा चाहिँ आफूलाई त्यस्तो महसुस गर्छु। र युवाहरूलाई विशेष त यो रगत दिएर अरूको जीवन बचाउने ठुलो यो अवसर हो। आफूले चाहिँ खोजेको बेला पाउँदैन भनेपछि तपाईँलाई नै त्यही हो, तपाईँले दिनुभयो भने बिरामीले चाहिँ जो बिरामी भएको छ उसले पाउँछ। यही एकले अर्कोलाई चाहिँ नि उत्प्रेरित गरेर रक्तदान गर्ने गर्यो भने रगतको खाँचो पनि हुँदैन। तपाईँ हामीलाई चाहिने बेलामा अरू यसरी रक्तदान गर्ने परिपाटी बनायो भने यो सम्भव छ। म हरेक नागरिकहरूलाई 18 वर्ष पुगिसकेको व्यक्तिले आफआफ्नो उपयुक्त ठाउँमा हरेक दिन हरेक हप्ता सुनिराख्नु भएको छ रक्तदान शिविरहरू आयोजना गरेको, त्यहाँ गएर रक्तदान गरिदिनुको लागि म अनुरोध गर्दछु। यो विश्व रक्तदाता दिवसको अवसरमा मात्रै नभएर हाम्रो हरेक हस्पिटलमा रगत नपाएर धेरै घाइते बिरामीहरू छटपटाइरहनु भएको छ। तपाईँको शरीरमा भएको रगत त्यत्तिकै खेर जाने भएको हुनाले रक्तदान गरेर यो मानवीय काममा तपाईँ पनि संलग्न हुन यो विश्व रक्तदाता दिवसको सन्दर्भमा म अनुरोध गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम ख्वपसको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुसीलाई हार्दिक आभार। प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। श्रोता, अर्को साता नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण ख्वपस टिमलाई बिदा दिनुहोस्। बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन विशेष प्रस्तुति अवश्य सुन्नुहोला। तपाईँको समय शुभ बितोस्। नमस्कार।